एकपटक हजुरहरूले पनि मैले पकाए जसरी यो कर्कलो गाभाको तरकारी पकाएर हेर्नुहोला, एकदमै मिठो हुन्छ। आजको यो कर्कलो गाभामा हामीले प्याज, टमाटर, आलु नमिसाइकन नै बनाएका छौँ। एकदमै मिठो बनेको थियो। हजुरहरूले पनि यसरी एकपल्ट अवश्य पनि ट्राई गर्नुहोला। कर्कला गाभाको पातलाई मजाले पखालेर काट्ने, मसिनो गरेर तेल तताउने, लसुन फुराउने अनि सुकेको रातो खुर्सानीलाई पनि फुराउने। त्यसपछि 2 चम्चा चामलको पिठो राखेर एकैछिन भुटिदिने अनि आवश्यकता अनुसार हामीले यसमा पानी राख्ने। पानी राखिसकेपछि पनि मजाले चलाइदिने अनि यसमा कर्कला गाभाको पात राखिदिने। साथै हामीले यसमा हरियो खुर्सानी पनि राख्ने अनि स्वादअनुसार नुन, मजाले चलाएर मिक्स गरिदिने। मिक्स भइसकेपछि मिडियम हिटमा हामीले यसलाई छोपेर पकाउने जबसम्म हाम्रो साग पाक्दैन। धेरै समय नै लाग्दैन, 10-15 मिनटमा नै हाम्रो साग चाहिँ पाकेर रेडी हुन्छ। ल, अब यो हाम्रो साग चाहिँ पाक्यो। अमिलोको लागि कागतीको रस राख्ने अनि मिक्स गर्दैछु। तातो तातो सर्भ गर्दैछु भातसँग। अब हजुरहरूले पनि यसरी बनाएर अवश्य पनि इन्जोय गर्नुहोला।